Hello guys, welcome back to my channel again. La Liga 13-14 दिनको ग्याप पछाडि फेरि आएको छ। सो यसको फिक्चर्सहरू आज राति 1:45बाट नै सुरु हुँदैछ र आइतबारसम्म चलिरहेको छ, सोमबारसम्म। So let's look at this fixture. Actually लालिगाको table हामीले हेर्ने हो भने चाहिँ बार्सिलोना टपमा नै छ, 4 पोइन्ट्स अगाडि रियल म्याड्रिडभन्दा। रियल म्याड्रिड 42 पोइन्ट्सका साथ सेकेन्डमा, एथलेटिको थर्डमा, भिलारियल फोर्थमा छ र रेलिगेसन जोनमा जिरोना, रियल ओभिएडो र लेभान्टे छन् है त। So we are going to look at the top 4 टिमको fixture, Barcelona, Real Madrid, Atletico र भिलारियलको फिक्चर हेरौँ है त। Let's start with Espanyol versus Barcelona, जुन शनिबार राति 1:45मा हुँदैछ। सो हेड टु हेड रिजल्ट्स यिनीहरूको हेर्ने हो भने चाहिँ, एस्पानियोल र बार्सिलोनाको हेर्ने हो भने चाहिँ Barcelona have been the better side. अब एस्पानियोल र बार्सिलोनाको लागि त यसलाई त डार्बी पनि लिने गर्छन् यो। सो हेड टु हेड रिजल्ट्स हेर्ने भने Barcelona have been the better side. यसको होममा चाहिँ उसले एकचोटि जितेको रहेछ, बार्सिलोना 9चोटि जितेको रहेछ। अन्त रिसेन्ट फिक्चर्सहरूमा बार्सिलोनाले विन गरिरहेको छ, एकचोटि ड्र खेलेर चाहिँ 2022मा। सो बार्सिलोनाको जुन फर्म छ त्यो हेर्दा गर्दा they should win. बिचमा ब्रेक भयो, थोरै ब्रेक भएर केही फरक त पर्छ जस्तो लाग्दैन मलाई, अलिकति गेम स्लो हुन सक्ला। तर बार्सिलोना एस्पानियोल, किनभने यिनीहरूको रिसेन्ट रिजल्ट्स हेर्ने भने Barcelona are very very good, Espanyol पनि दामी फर्ममा छ। तर I think Barcelona should definitely win against Espanyol, केही गाह्रो चाहिँ हुने होला। त्यस पछाडि look at Real Madrid fixture, Real Madrid versus Real Betis. अब रियल म्याड्रिड रियल बेटिसमा हामीले एम्बापेले देख्न सकेनौँ एक्सपेक्टेड लाइनमा, किनभने एम्बापे इन्जोर्ड छ, 3-4 हप्ता मिस गर्छ अरे। ब्राहिम डियाज इन्टरनेसनल ड्युटीमा गएको छ, सो प्लेयरहरू इन्जोर्ड छन्। अब यिनीहरूको प्रिभ्यू हेर्ने भने रियल म्याड्रिडको फर्म अहिले धिक्री धिक्री छ, रियल बेटिसको पनि त्यति गतिलो चाहिँ छैन। र हेड टु हेड रिजल्ट्स हेर्ने भने चाहिँ लास्ट टाइम आउट रियल बेटिसले 2-1ले हराइदिएको थियो रियल म्याड्रिडलाई। सो रियल बेटिसले पनि केही विन्सहरू निकालेको छ। So this is going to be very very tricky fixture for Real Madrid. प्लेयरहरू छन्, एन्टोनी छ, the goat छ यहाँ। सो this game अब रियल म्याड्रिडले कस्तो भएर आउँछ नै थाहा छैन। एम्बापे इन्जोर्ड छ, एम्बापे इन्जोर्ड भइसकेपछि गोल निकाल्न गाह्रो होला जस्तो लाग्छ मलाई। सो रियल म्याड्रिडले सजिलै जित्छ भन्न सक्दिनँ म त, ड्र खेल्न पनि सक्ने सम्भावना देख्छु मैले। किन एम्बापे छैन, एम्बापे नभइसकेपछि कसले गोल हान्छ, अगाडि को राइज गर्छ त, राइज गर्ने ओकेजन हो के अरे। सो बिचमा ब्रेक त टन्नै भयो। Let's see, real म्याड्रिडले जितोस् जित्छ, तर जित्न गाह्रै देख्छु मैले यो गेम चाहिँ। त्यस पछाडि एथलेटिक म्याड्रिडको गेम छ रियल सोसिएडाडसँग। रियल सोसिएडाडसँग गेम चाहिँ एथलेटिक म्याड्रिडको 1:45मा रहेको छ, यो सोमबार बिहान होला, आइतबार राति। सो एथलेटिको म्याड्रिडको लास्ट टाइम आउट भेट्नु त 4-0 हान्दाखेरि सोसिएडाडलाई। हेड टु हेड रिजल्ट्समा एथलेटिको म्याड्रिड are better. र यिनीहरूको प्रिभ्यू हेर्ने भने चाहिँ एथलेटिको म्याड्रिड राम्रो फर्ममा चलिरहेका छन्, रियल सोसिएडाडको धिक्री धिक्री फर्म छ। So I think Atletico Madrid should win this game against Real Sociedad. त्यस पछाडि भिलारियलको गेम चाहिँ एल्चेसँग रहेछ शनिबार राति नै 11:15मा। भिलारियल त राम्रो खेल्छ, कहिले कहिले कस्तो खेल्छ, अहिले भरको टिमै छैन भिलारियल। तर एल्चेले त लास्ट टाइम आउट 3-1ले हराइदिएको रहेछ, त्यहाँदेखि भिलारियल जितेको धेरै अगाडिको कुरा रहेछ। भिलारियलको होममा चाहिँ पनि उसले जित्न जिते रहेछ, तर अहिले 9th पोजिसनमा छन्, भिलारियल फोर्थमा छ। I think so भिलारियलले नै जित्न पर्ला गेम, तर ड्र पनि हुन सक्ने सम्भावना देख्छु मैले यो गेम चाहिँ है। So these are the predictions for La Liga. सबै गेमहरू हेरिँदैन, सबै गेम्सहरू प्रेडिक्ट गरिनँ, सरी फर that. र yeah, thank you for watching, see you guys in the next one.